Hey guys, welcome back to my channel and welcome back to my new video. यहाँ चाहिँ भनेपछि कति बज्यो, आमा 11-12 बज्नको लागि 15 मिनट बाँकी छ। एन्ड अब म चाहिँ यहाँ के छ भने धाउने चल्छ क्या यहाँ, त्यहाँ बसेर हल्का फुल्का काम सघाइदिनु पर्यो भनेको। सो अहिले चाहिँ भर्खरै मैले हेरौँ होला सबै यहाँ भाँडा चाहिँ सबै ड्याङडुङ्गी यहीँ पुरै पुरै ड्याङडुङ्गी सकाइदिएछ। अब चाहिँ सकेर म सिधै यता गएको के त। सो एकछिन हल्का म हल्का यताउति घुमाउँछु, मतलब हल्का हल्का भएर मात्र जान्छु म, धेरै हुँदैन। सो फेरि जाउँ, अरू केही होइन कि। अब चाहिँ म छोटोसँग माथि चढेर के भन्छ नि, त्यो मास्क लगाएर जानुपर्ने क्या। अब हुन्छ नि, अब अलिकति लाउने भएपछि धुलो सुलो उड्छ। So that's why. Oh my god, यहाँ छ एकछिन, यसलाई यहीँ छाडिदिउँ एकछिन। मेरो मास्क यहाँ छ, दाउनी गरेको ठाउँमा जानुपर्छ अब। सो बाटो चाहिँ यसरी यसरी जाने। This is our scrubber. बाटो चाहिँ त्यही हो। सो अब बुझ्दैन न, you can C here पराल कति छ। या अब चाहिँ भनेपछि यहाँ पुरा पुरा धुलो उड्दैछ त्यही हो। अनुहार पुरै छोप्नु चाहिने रहेछ, पुरा दाउनी हुँदैछ यहाँ। यहाँ चाहिँ पुरै दाउनी भइरहेछ कि। अनि मलाई चाहिँ भर्सक अब नआउने, त्यो भर्सक नगरे भन्नु हो, I don't know. तर यार मलाई बोलाउन चाहिँ बोलाउनु भएको थियो, आइज त आइज दाउनी गर्नको लागि यताउति भनेर भन्नु, अब मान्नु भएन त म के गर्नु, मलाई सिधै पठाइदिनु भयो घर। अब I think अब चाहिँ आफ्नो हुन्छ नि आफ्नो सेवा मलाई पनि गर्न पनि मन लाग्दैन। सो काकी के हो हातको के हो के हो के हो के हो, मास्क खोलिदिउँ होला हौ अब होइन। यहाँ चाहिँ पुरा यहाँ हुँदैछ, मास्क सास्क खोलिदिएर अब चाहिँ भनेपछि I need to go to अब घर बस्ने छ कि भाडा साडा माग्छ कि। अब विराट चोक जाउँ भनेको एकछिन, जब निस्किन्छु मेरो रेगुलर भ्युवरहरूलाई थाहा होला, तपाईँहरू मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने थाहा होला तपाईँलाई, म दिनमा एकचोटि विराट चोक जान्छु। विराट चोकमा के त चित्तै बुझ्दैन क्या जे पनि। सो अब चाहिँ यता गएर म कति बज्यो, 12 बजे, 12-1 बजी त भान्जा पनि आउँछ म एकछिन बसेर अब जान्छु त्यता। अनि I think it's gonna work for you can me कि डेली डेली विराट चोकको भ्लग यताउति यताउति ब्याङ्क हुन्छ क्या। त्यही पनि अब सो हेरिरहनु भएको छ भने, इन्जोय गरिरहनु भएको छ भने एक लाइक गरिदिनु होला, च्यानलमा आउँछ भने सब्सक्राइब गरिदिनु होला। सो